हेलो नमस्कार दर्शक नमस्ते। तपाईँले हेर्दै हुनुहुन्छ सत्य बोली तितो खबर र यहाँ चाहिँ म आज 15 नम्बर वडा कार्यालयको उपस्थित छौँ र वडा अध्यक्षज्यूसँग केही 15 नम्बर वडामा केही विकासको कुराकानीहरू गर्नेछौँ। नमस्कार अध्यक्षज्यू।
नमस्कार नमस्कार हजुर।
हजुर, सन्चै हुनुहुन्छ?
सन्चै हजुर।
अनि के छ हजुरको नयाँ नौलो खबर छ?
अहिलेसम्म ठिकै छ। तपाईँहरूको सबै नेपाली दाजुभाइ आदरणीय अभिभावकहरूको आशीर्वादले ठिकै छ।
हजुर हजुर। अनि अध्यक्षज्यू, म केही हजुरको अहिले 15 नम्बर वडामा चाहिँ केही नयाँ कार्यहरू के हुँदैछ कि विकासको कामहरू?
विशेषतः सत्य बोली तितो खबरका हाम्रा सम्पादकै भनौँ आदरणीय भाइलाई हार्दिक स्वागत छ वडा नम्बर 15 कार्यालयमा।
हजुर हजुर।
यहाँको प्रश्न अत्यन्तै महत्त्वपूर्ण छ।
हजुर।
वडा नम्बर 15 भनेको चाहिँ सुनसरी जिल्लाकै 12 तहको 124वटा वडामध्ये धरान महानगरपालिकाको 15 नम्बर वडा चाहिँ जनसङ्ख्यामा अत्यन्तै अब्बल जनसङ्ख्या भएको वडा हो।
हजुर। हजुर। हजुर हजुर।
यहाँ चाहिँ नि अहिले 30,000 भन्दा बढी जनसङ्ख्या छन्।
हजुर।
15,000 भन्दा माथि मतदाता नामावली।
हजुर।
सबै जात जाति सबै धर्मसँग रमेर अनि संस्कार संस्कृतिसँग सम्बन्ध भएको नेपाली जनताहरू बसेको वडा यो।
हजुर हजुर।
त्यसो हुँदा यो अत्यन्तै महत्त्वपूर्ण सुनसरीको हकमा वडा हो यो। पहिला बाँझगरा गाउँ पञ्चायत थियो, अहिले वडा नम्बर 15 कार्यालय भएको छ।
हजुर हजुर।
त्यसो हुँदा म 2074 सालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको चाहिँ नि पहिलो निर्वाचन गणतान्त्रिक निर्वाचनको वडा अध्यक्ष 74 बाट 78, 79बाट अहिले 84सम्म 83सम्म हाम्रो कार्यकाल।
हजुर।
यसमा विकास गर्ने क्रममा हामीले हाम्रो पार्टीको घोषणापत्रको अनुसार पक्का योजना लिएर अगाडि बढेको छ पार्टीले।
हजुर। हजुर।
बाटा बनाउने, मानव विकास, पूर्वाधार विकास भित्र सबै काम गर्नुपर्छ भन्ने उद्देश्यमा हामी काम जननिर्वाचित भइयो।
हजुर हजुर।
निर्वाचनमा आइसके पछाडि धरान 15मा रहेका ती 74 सालको निर्वाचन ताकासम्म यहाँ 590वटा बाटामा मात्रै चाहिँ नि 20% बाटा बनिएका थिए, कालोपत्रे भएका थिए, ड्रेनेज वाल भएका थिए।
हजुर हजुर।
त्यस पछाडि हामीले 5 वर्षमा 250वटा भन्दा बढी बाटो बनाउन सफल भयौँ हिजो चाहिँ 74देखि 78सम्म।
हजुर।
र अहिले 79बाट फेरि म दोहोरिएर आएँ, सदस्यज्यूहरू चाहिँ नयाँ आउनु भएको छ।
हजुर हजुर।
हाम्रो पार्टीकै चाहिँ फेरि पनि त्यो 49देखि नेकपा एमालेकै तर्फबाट प्रत्याशी भएका निर्वाचित हामी निरन्तर छौँ।
हजुर।
त्यसो हुँदा अहिले आएर 3वटा बजेट 79 80, 80 81, 81 82को बजेटमा काम गर्ने क्रममा झन्डै 120वटा भन्दा बढी बाटो बन्ने क्रममा छ। सङ्घ, प्रदेश, नगर गौरव र नगर मेयर कोष, उपमेयर कोष र वडामा स्वीकृति भएको बजेटहरूबाट चाहिँ काम हुने क्रममा यसरी सङ्ख्यात्मक चाहिँ नि हिसाबमा अगाडि बढिरहेको छ।
हजुर।
त्यति बाटो बन्ने क्रममा अहिले हामीले चाहिँ नि यो 8 वर्षको यात्रामा 590वटा बाटोमध्येमा 300 भन्दा माथि बाटा निरन्तर अगाडि बढिरहेको छ, बनिसकेका छन्, बन्दैछन्।
हजुर।
अब बाँकी 200 बाटा छन्। 200 बाटामा चाहिँ नि हाम्रो लक्ष्य चाहिँ धरान 15मा कालोपत्रे सहितको सडकहरू बनाउने भनेर हामी निर्वाचनमा होम्यौँ।
हजुर।
त्यसअनुसार अगाडि बढिरहेछौँ र 2 वर्षको बजेटमा हामीले सङ्घ, प्रदेश र स्थानीय सरकार, नगर गौरव र चाहिँ नि मेयर उपमेयरको सबै खालका चाहिँ संरचनाबाट सरकारबाट ल्याएर बाटो बनाउने क्रममा छौँ। लगभग हामी चाहिँ सक्ने क्रममा छौँ हाम्रो यात्रा। तथापि के हुनसक्छ, बजेट कति आउन सक्छ, प्राप्त कति हुन्छ, त्यो हिसाबले हामी अगाडि बढिरहेका छौँ बाटाको कुरामा। अब पूर्वाधार विकास पछाडि मानव विकासको काम पनि गर्नुपर्छ भन्ने कुरामा शिक्षा, स्वास्थ्य, पूर्वाधार, पर्यटन आधारित यो एउटा थिममा अगाडि बढेको धरान भएको हुँदा हामीले स्वास्थ्यको लागि चाहिँ नि पहिलो त जीवन ठिक हुनु पर्यो, स्वास्थ्य ठिक हुँदैन अनि सारा कुरा परिपूरक हुन्छ।
हजुर।
त्यसको हिसाबले 15 नम्बर वार्डमा 74मा निर्वाचन हुँदा अगाडि स्वास्थ्य कुरामा एउटा श्यामचोकमा चौकी थियो, भाडामा बस्ने स्वास्थ्य चौकी, अनि बाँकी खोरिया बस्तीमा शहरी स्वास्थ्य केन्द्रको एउटा स्कुलको सानो कोठामा थियो, बाँकी यो आधारभूत स्वास्थ्य थिएन।
हजुर। हजुर।
अनि हामीले सङ्घीय सरकारको स्वास्थ्य मन्त्रालयको नीति अनुसार बनाएको एउटा नीति अनुसार एउटा वडामा चाहिँ नि एउटा आधारभूत स्वास्थ्य केन्द्र भने जस्तो धरान महानगरपालिकामा दुई प्रकारको आयो। एउटा चाहिँ नि 5000 भन्दा माथिका जनसङ्ख्या भएको वडामा 63 लाख 5000भन्दा मुनिकालाई चाहिँ नि 5000सम्म र त्योभन्दा मुनिकोलाई त्यो 38 लाख भनेर बजेट स्वास्थ्य मन्त्रालयबाट भवन बनाउने एउटा वडामा एउटा आधारभूत स्वास्थ्य केन्द्र, त्यो नीति अनुसार हामीले वडा नम्बर 15मा टाइप 1 को स्वास्थ्य केन्द्र भवन बनाइयो। त्यहाँ चाहिँ नि एचएदेखि लिएर स्टाफ नर्स जनशक्ति सहितको 45 प्रकारको दबाईहरू यहाँ निःशुल्क प्राप्तको लागि हामीले स्थापित गरेका छौँ। तल खोरिया बस्तीमा सहरी स्वास्थ्य केन्द्रको 2 कोठे भवन र 3जना स्टाफहरू व्यवस्थापन धरान उपमहानगरपालिका मार्फत भइरहेको छ। र श्यामचोकमा अहिले हामीले निरन्तर त्यहाँ चौकीलाई, त्यो जुन स्वास्थ्य चौकी थियो त्यसलाई आफ्नै पूर्वाधार भवन बनाउने भनेर प्रदेश सरकारबाट 20 लाख रुपियाँ विनियोजित भएको र स्थानीय वडाबाट र जनसहभागिता मैले गोजीबाट पनि 25,000भन्दा माथि पैसा नाम लेखिने गरी त्यहाँ सुरु भएपछि सबै उपभोगकर्ताहरू दानवीर मनकुमारहरूको आर्थिक सहयोगबाट त्यो अहिले स्वास्थ्य भवन बन्दैछ। त्यहाँ प्रहरी चौकी बन्दैछ। त्यहाँ टोल विकास संस्थाको भवनमा त्यो 49 लाख बराबरको इस्टिमेटमा त्यहाँ चाहिँ भवन बनेर सक्नु आँटेको छ। त्यो एउटा काम। र यहाँ वडा कार्यालय छेउमा खानेपानी 8 नम्बर, 7 नम्बर, 3 नम्बर, 14 नम्बरको तल्लो भेग र 15 नम्बरको पछि पछि 4, 5, 6लाई पनि समेट्ने गरी खानेपानीको यो चाहिँ एउटा पिण्डेश्वर सब सिस्टमको चाहिँ नि यो काउन्टर थियो अफिस, त्यसलाई हामीले योपल्ट वडाकै बजेटबाट चाहिँ नि हामीले 22, 5, 27 लाख बराबरको भवन बनाइसकेका छौँ। त्यहाँ अहिले खानेपानीको एकदम व्यवस्थित ढङ्गले काउन्टर हुँदै प्रशासनको कोठा बनाइसकेका छौँ। अब अर्को चाहिँ धरान महानगरपालिका भरि एउटा आयुर्वेदिक औषधालय छ, त्यो चाहिँ भाडामा चाहिँ यहाँमाथि सुर्ती टोलमा त्यहाँ नगरपालिकाले 15,000 महिनामा तिर्छ। त्यसलाई पनि यहाँ जग्गा उपलब्ध गरेर यो धरान महानगरपालिका मार्फतको रात्रि बस चाहिँ सेवाको लागि यो बस पार्क थियो। त्यो बस पार्कले प्रयोग गरेको जग्गामा हामीले चाहिँ नि 40 बाई 40 को भवन बनाउन अघिल्लोपल्ट वडा र स्वास्थ्य शाखाको पैसाबाट 12, 3, 15 लाखको काम सक्यौँ जग फाउन्डेसनमा र अहिले 30 लाख रुपियाँ छुट्याएको छ यो अब 81-82मा। त्यसले पूर्ण गरेर यो आधारभूत स्वास्थ्य केन्द्र के अरे यो छेउमा चाहिँ आयुर्वेदिक औषधालय भवन बन्दैछ। हजुर, यो सुनसरीमा यो प्रकृतिको आयुर्वेदिक औषधालय भवन मलाई लाग्छ 5, 6, 7वटा होला, त्यसमध्ये धरानको यो एउटा यो बनाउँदैछौँ। र ज्येष्ठ नागरिक सेवा मिलन तथा सेवा तथा मिलन केन्द्र भनेर नेपाल सरकारले 2076 सालमा चाहिँ महिला तथा बालबालिका ज्येष्ठ नागरिक मन्त्रालयले बनाएको कार्यविधि अनुसार सङ्घीय मामिला सामान्य प्रशासन मन्त्रालयलाई 76 6 महिना 10 गते हस्तान्तरण भयो कि त्यसमा मापदण्ड पुरा गरेर भवन चाहिन्छ। ज्येष्ठ नागरिक सेवा मिलन केन्द्रको त्यहाँ ज्येष्ठहरूको चाहिँ नि पुस्ता हस्तान्तरणको निमित्त भएर कार्यविधि पास गरेर त्यो मन्त्रालयले सङ्घीय मामिला सामान्य प्रशासन मन्त्रालय हस्तान्तरण गरे अनुसार नेपालको 753 तहमध्ये धरान पनि 164वटा तहमध्ये धरान पनि पर्यो। त्यसको लागि हामीले यो ज्येष्ठ नागरिक सेवा मिलन केन्द्रको अफिस बनाइदिएका छौँ र चाहिँ त्यहाँ उहाँहरूको हल बनाएका छौँ। अर्को चाहिँ महिलाहरूको लागि यहाँ बाक्लो महिला समूहहरू हुनुहुन्छ। यसमा 23वटा महिला समूह धरान 15मा हुनुहुन्छ। दर्ता गरेर अधिकारको निमित्त, आत्मनिर्भरताको निमित्त, सिप विकासको लागि भएर त्यो उद्देश्यमा आधारित भएर सञ्चालन भएको महिला समूहहरूको लागि पनि सिपमूलक महिला सिपमूलक तालिम केन्द्र पनि हामीले व्यवस्थापन गरेका छौँ। 12वटा मेसिन अघिल्लो कार्यकाल र यो कार्यकाल गरेर हामीले मेसिन दिएको छौँ। त्यो तालिम पनि त्यहाँ पर्याप्त हुन्छ। महिलाहरूको चाहिँ नि सिलाइ बुनाइ कटिङको कामहरू त्यहाँ हुन्छ, सञ्चालन भएको छ। अर्को चाहिँ धरान 20वटा वार्डमा 15 नम्बर वार्डले यो हामी 79को निर्वाचन भएर आइसकेपछि नौमती पञ्चेबाजा महिला समूह गठन गरेर नौमती पञ्चेबाजा सामान सहितको युनिफर्म सहितको स्थापना गर्न हामी वडा कार्यालयको अगुवाईमा त्यो महिला समूह तयार भएर धरानमा पहिलो 15 नम्बर वार्डले नौमती पञ्चेबाजा चाहिँ को चाहिँ एउटा आत्मनिर्भरताको साथ अगाडि बढ्नलाई संस्कार संस्कृतिमा आधारित धरानलाई चाहिँ नौमती पञ्चबाजेमय बनाउनु भएर त्यो सुरु भएको छ। त्यसको पनि सबै सामग्री सहितको त्यो कार्यालय त्यहाँ व्यवस्थापन गरेका छौँ। र अब हामी यो घोषणापत्रमा उल्लेख भएअनुसार अघिल्लोपल्ट 74मा लेखिएको घोषणापत्र अनुसार एउटा तपाईँको चाहिँ नि झन्डा पार्क निर्माण गर्ने भनेर लेखिएको थियो। त्यो अघिल्लो कार्यकालमा जग्गा खोजियो, यो 14 नम्बरको तल्लो भेग, 15 नम्बरको माथि सिरानमा रहेको जग्गामा चाहिँ लगभग 4.5 कट्ठा जग्गाको एरियामा त्यहाँ झन्डा 20 मिटर अग्लो नेपालको राष्ट्रिय झन्डा सहितको त्यो अत्यन्तै उदाहरणीय चाहिँ नि झन्डा पार्क निर्माण गर्नलाई चाहिँ सम्पन्न भएको छ।
हजुर हजुर हजुर।
धरान महानगरपालिकाको 1 करोड 15 लाखको बजेटमा टेन्डर आह्वान 99 लाख हाराहारीमा त्यो काम सम्पन्न भएको छ।
हजुर
अब अहिले हामीले नयाँ काम गर्ने क्रममा फेरि चाहिने तपाईँको यो तल सामुदायिक वन बाँझोघरा सामुदायिक वनले उपभोग गरेको जग्गामा 8.5 बिघा हामीलाई त्यहाँको नगरसभा, त्यहाँको साधारण सभाले, त्यहाँको समितिले पास गरेर नयाँ सद्भाव पार्क, जस्तै श्रम पार्क भने जस्तै बाँझोघरा यो चाहिँ 15को पुछारमा सामुदायिक वन बाँझोघराको साकेलादेखि पश्चिमपट्टिको जग्गामा चाहिँ सद्भाव पार्क निर्माण गर्नलाई प्रदेश सरकार कोशी प्रदेशबाट चाहिँ 15 लाख 81-82 बजेट विनियोजन भएको छ।
हजुर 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 हजुर।
त्यहाँ चाहिँ सबै जात जातिलाई अट्ने खालको, सुहाउने खालको संस्कार संस्कृति धर्ममा जोडिने खालको सद्भाव पार्क त्यहाँ निर्माण हुँदैछ।
ए हजुर हजुर।
त्यसलाई 15 लाख यो पल्ट र फेरि हामीले प्रदेश सरकारले बनाएको गुरु योजना योजना ब्याङ्कमा 30 लाखमा गरेका छौँ। यो कन्टिन्यू जाने गरी र त्यहाँ एउटा उदाहरणीय सद्भाव पार्क बन्दैछ।
ए हजुर
क्रिकेट ग्राउन्डमा 2 करोड बजेट चाहिँ प्याराफिट बन्न बाँकी छ, त्यो घेराबारा भइसकेको छ, त्यो अब सम्पन्न गर्ने अगाडि बढिरहेको छ।
हजुर
र अर्को चाहिँ त्यही साकेलाको छेउमा सद्भाव पार्कको एक ठाउँमा चाहिँ हामीले ट्रस्टसहितको चाहिँ तपाईँको टोइलेट बाथरुम सहितको जिम पार्क 21वटा भन्दा बढी मिसिन राखेर जिम पार्कको त्यहाँ सामुदायिक वनले जग्गा दिएको छ, त्यहाँ बनाउँदैछौँ।
हजुर
र यो ठिक अगाडि ज्येष्ठ नागरिक र महिला शिवमूलको अगाडिपट्टि खाली रहेको ठाउँमा खुल्ला जिम पार्क बनाउँदैछौँ अब यो हाम्रो यो कार्यकालभित्र। र अर्को चाहिँ उदाहरणीय काम के गर्यौँ भने वैकल्पिक बाटो, जस्तो काठीपुल भन्थ्यो पहिला, अहिलेलाई पक्की पुल छ, त्यो 15 नम्बर निराजन मार्ग शिवगङ्गा टोलको बाटो त्यो तर कालो पत्रे हुँदैछ प्रदेश सरकार मार्फत।
हजुर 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 हजुर। ओके हजुर हजुर हजुर
अनि त्यो बाटो चाहिँ तर कहाँ भने खोरिया बस्तीसँग जोडिने बाटो 2 किलोमिटरको बाटो चाहिँ नि अहिले केही भाग कालोपत्रे भएको छ।
हजुर।
त्यो चाहिँ नयाँ वैकल्पिक बाटो, त्यहाँ जानुलाई खोरिया बस्ती जानलाई अहिले यहाँ सदन स्कुल भानुमार्ग हुँदै जानु पर्थ्यो भने अब त्यो पर्दैन, काठीपुलबाट सिधै खोरिया बस्ती जाने गरी वैकल्पिक बाटो उद्धार के अरे निर्माण गर्न हामी यो 74देखि अहिलेसम्म सफल भएका छौँ।
ए करिब हजुर सफल भएको छौँ।
र कालोपत्रलाई सङ्घीय सरकारको भौतिक पूर्वाधार मन्त्रालय, सहरी विकास मन्त्रालय र प्रदेश सरकारको पूर्वाधार विकास मन्त्रालय, सहरी विकास मन्त्रालयमा हामीले लेखी पठाएका छौँ।
हजुर हजुर
र बाँकी चाहिँ नि यो साल धरान महानगरपालिकाबाट चाहिँ नि 80 81 81 82मा सकिने गरी बहुवर्षीय योजनामा लाङ्गाली चोकदेखि पर महादेव चोकसम्मको 50 फिटे बाटो, त्यो बडो उदाहरणीय, सिङ्गापुरको याद आउँछ त्यहाँ जाँदाखेरि, त्यो टाइपको सौन्दर्यकरण सहितको चाहिँ नि बाटो निर्माण सम्पन्न भएको छ।
हजुर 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 हजुर
त्यो हाम्रो नयाँ कार्यकाल आएपछि नगर प्रमुख, उपप्रमुख र हामी टिमले गरेको थियो।
हजुर हजुर।
15 नम्बर वार्डको अघिल्लो कार्यकालको योजना हाम्रो यो पल्ट सम्पन्न भएको छ।
ए हजुर हजुर। अनि अध्यक्षज्यू, हजुरले बोलिरहँदाखेरि हजुरहरूको यति राम्रो विकास गर्नुभएको छ, यति धेरै विकास गर्नुभएको छ, हजुरहरूको सामाजिक सञ्जालमा त्यति देख्न पाएनौँ। हाम्रो मेयरहरूका सम्पाङको फेरि जुनै कामहरू पनि सबै सामाजिक सञ्जालमा देख्न पाउँछौँ, खास के होला यो चाहिँ?
अब यसमा हजुरले भन्नुभयो एकदम राइट कुरा, म यसमा छिर्दैछु। अब बाँकी रहेको हजुरको चाहिँ नि यो साल 81 82 र 82 83मा सकिने गरी 3 करोड बराबरको इस्टिमेटमा यो चण्डिका मार्ग पुरानो बाटो अघिल्लो पल्ट 75 76मा ड्रेनेज जङ्गल भएको यो धरान महानगरपालिकाको गुरु योजनामा हालिएको छ।
हजुर
अनि यो भानु मार्गलाई बरगाछीबाट हुँदै यो पिण्डेश्वरी चोकबाट यो चाहिँ सदन स्कुलमा जोडिने पुरानो बजार वैकल्पिक बाटोसँग जोडिने 50 फिटे बाटो त्यहाँ चाहिँ नि 4 करोडको हाराहारीमा निर्माण सक्ने गरी बहुवर्षीयमा त्यो हालेका छौँ।
हजुर हजुर हजुर
र 15 नम्बरका गुरु योजनाहरू ठुल्ठुला बाटालाई सक्ने गरी हामी यो अब 2 वर्षभित्र सक्ने गरी धरान महानगरपालिका नगर प्रमुख, उपप्रमुख, हामी टिम 15 नम्बरका कार्यपालिका सदस्य सिर्जना नेपाल हामी लगायत सबै धरानका कार्यपालिका सदस्यले वडा अध्यक्षज्यूले सहयोग गरेर धरानको एउटा छुटेका गर्नै पर्ने कामहरू पूर्वाधार विकासको काम अगाडि सारिरहेका छौँ। बाँकी रह्यो अब नयाँ कुरा, हामी धरान महानगरपालिकाले स्थानीय सरकारको मूल्य मर्म अनुसार वडा कार्यालयमा हामीले चाहिँ तपाईँको नागरिक बडापत्र राखेका छौँ। शाखाहरू यहाँ 6-7वटा शाखाहरू यहाँ छन्, त्यसको व्यवस्थापन गर्दैछौँ। र प्रोफाइल धरान 15मा रहेको 30,000 जनसङ्ख्या, 15,000 मतदाता नामावली, घर सङ्ख्या 6,200 भन्दा माथिमा कुन कुन जातिको दलित कति छ, जनजाति कति छन्, अन्य कति छन् भनेर सबैको चाहिँ ब्रेकडाउन सहितको नामावली सहितको हामी प्रोफाइल, डिजिटल प्रोफाइल राख्दैछौँ। त्यो अब 40वटा टोल विकास संस्था मध्येमा 28वटाको आइसकेको छ, बाँकी 12वटा यो महिनाभित्र सकेर हामी प्रोफाइल नयाँ बनाउँदैछौँ। ड्रोन सहितको धरान 15को चाहिँ नि एरिया र पूर्व अघिल्लोपल्ट गरेको क्रियाकलापको सम्पूर्ण रेकर्ड तयार गरिरहेका छौँ। अब हामी अन्तिममा हामी ड्रोन मार्फत खिचेर यो धरान 15को आगामी योजना र गरेका कामहरूको कुरा विवरणसहित हामी अगाडि बढ्छौँ। र अब यहाँले भन्नुभएको कुरा के के काम गरेको किन आउँदैन भन्दाखेरि यहाँ धेरै काम गरेका छौँ हजुर।
हजुर हजुर
यहाँ चाहिँ सामाजिक संस्थाहरू भन्नुहुन्छ भने महिला समूहको भवनको लागि जग्गा उपलब्ध गराएका छौँ।
हजुर
भोजपुर सुनसरी सरकार समाजको भवनको लागि जग्गा व्यवस्थापन गरेर वडाले पठाएर नगरपालिका बैठक निर्णय गरेर त्यो पैसा वडाले सुरु गरेर काम झन्डै झन्डै 22वटासम्म सामाजिक संस्थाहरूको महिला अनि सङ्घ संस्थाको भवनको जग्गा उपलब्ध गराएर।
हजुर हजुर
हजुरले सोध्नु भएको कुरा के छ भने नगर स्तरीय योजनाहरू चाहिँ नगर प्रमुखले गरेका कुराहरू थपक्क आउँछ। तपाईँ किन आने यति राम्रो गर्वका साथ गर्नुभएको कामहरू उल्लेख्य काम गर्नुभएको छ।
हो हजुर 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 हजुर
सिङ्गापुर जस्तो बाटो बनिएको छ, सारा झन्डा पार्क बनिएको छ, उदाहरणीय काम भएको छ, वैकल्पिक बाटो बनिएको छ भन्नुभयो यहाँले।
हजुर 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 हजुर
स्वास्थ्य शिक्षा पूर्वाधारको कुरा गर्नुभयो। मैले यहाँ चाहिँ के भन्नु तपाईँलाई भने यहाँको खबरकै कति राम्रो, यो न्युजकै नामै कति राम्रो छ भने सत्य बोली तितो खबर कति राम्रो।
हजुर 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 हो
तपाईँ तितो हुन्छ हेर्नु बाँचिन्छ। म नठानिकन भन्नुपर्दा 5 वर्ष मैले बिताउँदा मैले प्रचारबाजी गरिनँ। हेर्नुहोस्, काम गर्ने हो।
हजुर हजुर
जनताले के गर्छ भने प्रचार गरेको कुन प्रकारको प्रचार हुन्छ, दुई खालको हुन्छ, एउटा सही काम गरेको र एउटा देखाउटी काम गरेको।
अँ
म त्यस्तो हिजो 5 वर्षसम्म त्यो गरिनँ।
हजुर
कामको मूल्याङ्कन 74मा हजुरको निर्वाचनमा जाँदा मलाई 2400 मतले अध्यक्ष जिताएको थियो भने 79मा मलाई 3600ले जिताएको थियो। किनभने त्यो प्रचार मैले गर्दै गरिनँ, तर पनि जनतालाई के रहेछ भन्दाखेरि धरान 15को जनताहरू काम गर्ने वडा अध्यक्ष भनेर जनप्रतिनिधिलाई मत दिँदा त्यो हिसाबले हामीले अहिले अघि मैले भनेको कुरा अनुसार हामी ड्रोन मार्फत चाहिँ नि अब प्रोफाइल बनाउँछौँ।
ए हजुर अँ हजुर
यहाँ जनगणना 2081 वडा 15ले छुट्टै प्रकारको तयारी त्यो हामी तयारी गर्छौँ।
हजुर
अनि गरे भए गरेका कामहरू अडिटिङ त को हो, हामीले काम गरेको पहिलो लेखा परीक्षित त जनता हो। जनतालाई भेला पारेर हामीले यति वर्षभित्रमा यो काम गऱ्यौँ भनेर उहाँलाई पेपरसहित दिन्छौँ।
हजुर
त्यस पछाडि हिजो गरेको काम हिजै फोटो खिचेर हेऱ्यो भने सक्यो, तर हामी पेपरसहित बनाएर दिएको नढाँटिने गरी सुशासनयुक्त अहिलेको सेवा प्रवाह गर्ने क्रममा हामीले वडामा के के गऱ्यौँ, वडामा सबै टेबलमा कम्प्युटरसहितको सेवा, नेपालको 753 तहमा धरान महानगरपालिका, काठमाडौँ महानगरपालिका, कास्की महानगरपालिका अनि चाहिने नेपालगञ्ज यी चारवटा तह त आर्थिक कारोबार सहितको वडा कार्यालय भएको हुँदा यो चाहिँ पूर्व चाहिँ कार्यवाहक मेयर मन्जु भण्डारीले धरानलाई र अर्थ मन्त्रालयसँग जोडिएर राष्ट्र ब्याङ्कसँग जोडिएर हिम्मतका साथ छैटौँको अधिकृत चाहिँ नि सचिव राखेर अनि लेखासहित राखेर कारोबार गर्ने भनेर आँट गर्नुभयो र जोड दिनुभयो।
सक्यो। हजुर
त्यसो हुँदा हामीलाई सजिलो के छ भन्दा वडा कार्यालय स्थानीय सरकारको मूल्य अनुसारको सेवा प्रवाह गर्न हामी धरानका 20वटा वार्ड एकदम कन्फर्म छौँ र सेवा प्रवाह भएको छ।
अँ
र हामी अब प्रचारबाजी कम गरेका छौँ पत्रकारज्यू।
हजुर।
अघि मैले भने अब हामी एकमुष्ट गरेका
नमस्कार अध्यक्षज्यू, अनि हजुरको अब भावी योजनाहरू के छ नि अध्यक्षज्यू?
अब भावी योजनाहरूको सन्दर्भमा अहिले गर्दै गरेको कामहरू, बाटाका कामहरू, कालोपत्रे हुन लागेका र ड्रेनेजहरू बन्नुभएको काम सुरु गरेको अन्त्य गर्ने एउटा।
हजुर।
अर्को मानव विकासको कुरामा सङ्घ संस्थाहरू जोडिएका छन्, ती चाहिँ दुई चारवटा संस्थाहरूलाई जग्गा उपलब्ध भएका छन्, त्यसलाई पूर्णता गर्ने काम एउटा।
हजुर
अर्को चाहिँ सुकुम्बासीहरू जम्मा धरान 15मा 11 बस्ती छन्, 11वटा बस्तीमा भएका सुकुम्बासीहरूलाई त्यहाँ रहेका बाटा पूर्वाधार युक्त बाटा सबै सम्पन्न गर्ने र पूर्जा प्राप्तिको लागि अगाडि बढ्ने।
हजुर प्रजा ए हजुर
अर्को चाहिँ करिडोर, सेउती करिडोर 5 किलोमिटरको हाराहारी करिडोरमा सङ्घीय सरकार समपूरक अनुदानमा लेखेर पठाइएको छ, त्यसलाई पुरा गर्ने झन्डै 80 करोडको हाराहारी छ।
हजुर हजुर हजुर
प्रदेश सरकार र सङ्घमा भौतिक पूर्वाधार मन्त्रालय माग गरिरहेको छ, त्यो एउटा पुरा गर्ने।
हजुर
र अर्को चाहिँ सेउती करिडोर भन्दाखेरि चाहिँ वडा नम्बर 15कै पहलबाट यहाँ बाक्लो राजनीतिक नेताहरू यहाँ आउनुभएकोले गर्दाखेरि दुई दुईवटा उपमेयर पनि भएको हुँदा यो लेउती खोलाबाट तम्बरकोबाट सुरुङ मार्ग यो करिडोरसँगै ल्याएर जोड्ने काम सुरुङ मार्ग मार्फत ल्याएर पानी चाहिँ दीर्घकालीन समस्या समाधानको लागि चाहिँ त्यो सुरुङ मार्ग मार्फत यसको पूर्ण गर्ने एउटा हाम्रो योजना छन्।
हजुर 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 हजुर
र बाँकी चाहिँ सामुदायिक वन, धार्मिक संस्थाहरू अलिक बाक्लो यहाँ चाहिँ इसाई धर्मावलम्बीहरूको संस्थाहरू छ, उहाँलाई आत्मनिर्भरताका साथ उहाँहरूको चाहिँ एउटा पुनः स्थापित गर्नको निमित्त अगाडि बढ्ने हाम्रो गुरु योजना छन्।
हजुर
सबै धर्म, जात जाति, संस्कार संस्कृतिलाई जगेर्ना गर्दै अगाडि बढाउने, राई याखाको लिम्बू चुम्लुङको भोटिया समाज, गुम्बा सबैको बाक्लो चाहिँ मन्दिर चाहिँ यहाँ चाहिँ मण्डलीहरू, देवीस्थलहरू के भएको हुँदा व्यवस्थित व्यवस्थापन गर्ने, कुनै पूर्वाग्रही रहित ढङ्गले मानव विकास गर्दै जाने, धार्मिक विकास गर्दै जाने, सद्भाव जोड्दै जाने योजना हाम्रो छ।
ए हस्, धेरै धेरै धन्यवाद समयको लागि।
ल धन्यवाद।
अन्तिममा हजुरले हाम्रो सत्य बोली तितो खबर हेरिरहनु हुने सम्पूर्ण दर्शक श्रोताबिनहरू समक्ष के भन्न चाहनुहुन्छ?
म सबै चाहिँ देश विदेशमा रहनुभएका आदरणीय हाम्रा अभिभावकहरू, बौद्धिक सज्जन वृन्दहरू, छोरीचेली आमा बुवा, सम्पूर्ण नेपाली जनमा मेरो अनुरोध के छ, के भन्न चाहन्छु, धरान महानगरपालिकालाई सही ढङ्गले सकारात्मक सोचबाट यसलाई सल्लाह सुझाव दिनु हुन अनुरोध गर्दछु।
हजुर
हामीलाई काम गर्ने क्रममा सेवा प्रवाहको निमित्त गएको हामी शासक होइनौँ, सेवा दिन सेवक हौँ।
हजुर।
हाम्रो 5 वर्ष कार्यकाल हुन्छ, 3 वर्ष बित्यो, अब 2 वर्ष बाँकी छ। यो कहीँ कतैबाट यो मेरो मान्छे ऊ मान्छे नभनिकन धरान सबैको साझा सहर हो। नेपालको एउटा नमुनाको सहरको रूपमा नेपाल 753 तहमा धरान हो। यसको धरानको स्थापित भएको जुन क्रेडिट छ त्यसलाई बाङ्गो टिङ्गो नगराइदिनु हुनको निमित्त सकारात्मक सोच चिन्तन र सुझाव दिएर धरानलाई अग्रगामी चाहिँ निकासको निमित्त, विकासको निमित्त सद्भावपूर्ण धार्मिक सद्भाव, जातीय सद्भाव जोड्नको निमित्त पहल कदमी र समन्वय गरिदिनु हुन, सद्भावपूर्ण यात्रा गरिदिनु हुन, सहकार्य गरिदिनु हुन अनुरोध गर्छु। धन्यवाद।